श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव, बडा महारानी श्री 5 कोमल राज्यलक्ष्मी देवी शाह, राजपरिवारका सदस्यहरू र अरू सम्पूर्ण नेपालीहरू स्वदेश विदेशमा भएका र मेरा इष्टमित्र साथीभाइ सम्पूर्णलाई यो वर्षको विजयादशमीको शुभकामना टक्राउन चाहँदछु।
यहाँले त श्री 5 महाराज धिराजै भन्नुभयो। श्री 5 महाराज
म राजा नै हो नि भने, म लान्छ governor, once governor, ever governor, once scout, ever scout. आर्मीको क्याप्टनलाई के भन्नुहोस् तपाईँ रिटायर भएपछि क्याप्टन साहब भन्नु न।
क्याप्टेन भन्छु,
अनि कसले तपाईँको के अरे भूतपूर्व त्यो सुभाष नेमाङले त्यहाँ पढ्दा भएर राजा भूतपूर्व हुन्छ? हामी त राजा भन्ने मान्छेहरू भनिहाल्यो नि, नामर्द पानी मरुवा भएर
राजाराजीहरू
हामीहरू होइन भने हाम्रो राजा अहिले नारायणमा बग्छन् त्यो बुझ्नु भने। अब त्यो टेक्निकल कुराहरू पछिका कुराहरू हुँदै जाला।
पानी मरुवा भनेर भन्नुभयो, कसलाई सङ्केत गर्नुभयो यहाँले?
सम्पूर्ण हामी राजावादीहरू एउटा त्यस्ता कलिला बच्चाहरू गएर मैहुँ भएर बसेका के अरे तपाईँको के छ भने आफूलाई इदी अमिन भन्ठान्ने मान्छेलाई फ्याँकिदिए, मैहुँ मैहुँ भन्नेहरूलाई खोलामा बगरा डगराए भने ती महान केटाहरू जति केटीहरू जति पनि हामी हुन सकेनौँ।
खड्गावली।
आहा, तिनीहरूले बोलेको कस्तो, हामी जान्दै जाने त्यति बोल्न कस्तो अनुभव, कति जानेका, कोही कसैले मदन भण्डारी भन्छन्, कोही के भन्छन्, कस्तो राम्रो बोल्ने भने।
यहाँ कहाँ हुनुहुन्थ्यो त्यो 23 गतेको आन्दोलन? अमेरिकामै हुनुहुन्थ्यो।
म अमेरिकामै थिएँ।
त्यो आन्दोलनलाई कसरी अमेरिकाबाट हेर्नुभयो? यहाँ आउँदा अहिले चाहिँ भुक्तभोगी भइराख्नु भएको छ। अमेरिकाबाट चाहिँ जेनजीले गरेको आन्दोलनप्रति यहाँहरूको धारणा के थियो?
होइन, प्रत्यक्षै देखिन्छ नि, फेरि त प्रत्यक्ष हुन्छ। अब अमेरिका भन्ने ठाउँ यस्तो हो कि हाम्रो बिचमा कुरा हुन्छ नि, हामी त रिपब्लिकन पार्टीमा छौँ, छलफल हुन्छ, छलफल हुन्छ। त्यो बिचरा युवाहरूले गरेको नि तोडफोड गर्न त एउटा यस्तो बुद्धि नभए मान्छेले गर्छ जसले चाहिँ के छ भने मैले अदालतमा आगो लगाएँ भने, पुलिसमा आगो लगाएँ भने, सर्वोच्च जिल्ला अदालतमा न्यायाधिवक्तामा लगाएँ भने मेरो मुद्दा नै डिसमिस हुन्छ भन्ने जुन सोचाइराखेर तोडफोड गर्छ नि, त्यस्तै तत्त्वले मात्रै गर्ने हो। त्यो कहिले पनि त्यसरी हुँदैन। वकिलसँग हुन्छ, प्रतिपक्षी वकिलसँग त्यो फाइल हुन्छ, त्यो लुकाउन सक्छ? हेर्नुहोस् न त्यहाँ, बुझ्नुहोस् तपाईँ कताबाट आएको जुलुस कताबाट कतातिर मोडियो भन्ने, बुझ्नुभयो? अब ती केटा र केटीहरू बच्चाहरू लागेको ठाउँमा अनि मान्छेहरू लागे, तोडफोड गर्नुतिर लागे, लुट्नतिर लागे। कति दिनसम्म त तपाईँको खरानीमा के अरे सुन खोज्न गए, पैसा खोज्न गए, त्यसै थाहा हुन्छ तिनीहरू। उनीहरूको उद्देश्य नै के छ भने तोडफोड। त्यो भाटभटेनीमा किन गएको? त्यो भाटभटेनीमा रिसले गयो हो र लुट्न पाइन्छ भनेर। सोझो त्यो खेतमा काम गर्ने आमाले पनि दुईवटा बियर मात्रै गरेर हाँसेर हिँडेको छ, बुझ्नु भएन? त्यसो भएर भाइ त्यो चाहिँ के अरे अरूहरूले अपहरण गरे भनेको कुरा त्यो चाहिँ पक्कै हो। तर म जेएनजी नानी बाबुहरूलाई के भन्छु भने तपाईँहरूको आन्दोलन सही ठाउँमा गएन, पूर्ण भएन। तपाईँहरूले त्यो बेलामा राष्ट्रपतिलाई हटाउनु भयो भए, संसद मतलब राष्ट्रिय सभा पनि विघटन गर्नुभयो भए आन्दोलन हुन्थ्यो। यो आन्दोलन 7 सालको आन्दोलन, 36 सालको आन्दोलन, 42 सालको आन्दोलन जस्तै अपूर्ण आन्दोलन हो यो। जिल्ला जिल्लामा तपाईँको पार्लियामेन्ट अझ पनि छ,
प्रदेश सभा त्यसै छ, राष्ट्रिय सभा त्यसै छ,
प्रदेश सभा पार्लियामेन्ट प्रदेश सभा त्यसै छ। अब यहाँ तपाईँको राष्ट्रपति मान्नेहरू किन राख्ने राष्ट्रपति? आज नागरिकता विधेयक छ यो त, त्यस्तो राष्ट्रपति खोज्या हो हामीले? चेन्ज खोज्या हो? जेएनजीले खोज्या हो? त्यही होइन नि, तुरुन्त हटाउनुपर्छ। तपाईँको एकपटक भनौँ, त्यो तपाईँको 36 सालको आन्दोलन के भएर भयो थाहा छ? पञ्चायतमा उदार भएर केदारमान व्यथितलाई गृहमन्त्री बनाएर बिचरा अब के भन्छ नि, गृह प्रशासन ज्यादै गाह्रो प्रशासन हो, बुझ्नुभयो? अब यस्ता कुराहरू त नगर्नु पर्ने हो मैले, तर चित्त नबुझेको कुरा म चाहिँ के छ भने ज्यानै गए पनि नगर्ने।
तर यो थाहा पाउनुपर्छ कि अब
केदारमान व्यथितलाई तपाईँको के छ भने गृहमन्त्री बनायो, आन्दोलनकारीहरू गए, विद्यार्थीहरू गए, मैले लाठीचार्ज नगर्नु है भनेको छु, गोली नहान्नु है भनेको छ भने त गोली र लाठीसँग डराउने हो नि मान्छे, किन डराउँथ्यो गृहमन्त्री बनाउँदाखेरि? अब अहिले तपाईँको बालेनको अन्तर्गतमा बसेर कानुनी सल्लाहकार दिने भएर बसेको, त्यसमा पनि तपाईँको उसका अनेक कुराहरू छन्, घराइसी कुराहरू, अरू अरू कुराहरू छन्। लोकमान सिंह कार्कीको विरुद्धमा मुद्दा हारेर लोकमान सिंहको विरुद्धमा फैसला गरिदिएका कारणले बालेन र सुशीला कार्कीको प्यारो भएर गृहमन्त्री गृह प्रशासन चलाउन सकिन्छ?
उहाँले गाई काट्न पाउनुपर्छ भनेर पनि मुद्दा गरेको।
उनको श्रीमतीले भनेको छ, मेरो भनाइ
श्रीमतीले त कुमारी देवीलाई खारेज गर्नुपर्छ, जीवित कुमारीलाई, यस्ता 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 गरे
त्यो सुन्नु न, त्यो हामी मान्न सक्छौँ? बालेनको नजिक भयो भन्दैमा ऊ रिट हाल्ने, सुशीला कार्की त्यो रिट के अरे ऊ गरिदिने, तपाईँको लागू गरिदिने गएर लोकमानलाई हटाएको उनको हुन त मेरो भाइ हो त्यो अनिल सिन्हा, मेरो भाइ हो, पारिवारिक सम्बन्ध हो
फैसला गर्ने। उहाँले पनि एउटा गर्नुभएको छ है, अब त्यो भन्न हुने हो कि होइन।
होइन। अब के के गर्यो त्यो मलाई थाहा छैन
उहाँले कस्तो गर्नुभयो भने धितोपत्र बोर्ड छ नि, जहाँ धितोपत्र बोर्ड चाहिँ निजी क्षेत्रमा आउनुपर्छ, त्यो सरकारी अङ्ग हो नि त्यो त, त्यो निजी क्षेत्रले चलाउन पाउनुपर्छ भनेर प्रक्रिया अगाडि बढाए देउबा सरकारको पालामा, र त्यो गर्न हुँदैन भनेर मुद्दा पर्यो। उहाँले त्यो रिटै खारेज गरिदिनु भयो, अब निजी क्षेत्रमै जाने होला त्यो। यस्ता यस्ता कुराहरू उहाँहरूबाट भइरहेको।
होइन, बुझेँ। अब त्यो त
अब राजा वीरेन्द्रले सर्दु जलाधार क्षेत्रको त्यो धरानमा पानी खानको लागि जग्गा त्यहाँ अधिकरण गरेर जङ्गल वन जङ्गलको लागि त्यहाँ राख्नु भएको थियो।
जग्गा जग्गा
त्यो पछि निजीको लागि भनेर व्यक्तिका नाममा सारियो, त्यो फैसला पनि
मेरो त पारिवारिक सम्बन्ध छ, उहाँको बुवालाई चिन्छु, बाजेलाई चिन्छु, अब आमालाई चिन्छु, दिदीलाई चिन्छु, सबै भाइलाई चिन्छु, दाजुलाई चिन्छु। मेरो भने मान्छे ट्यालेन्टेड हो, ऊ कर्पोरेट वकिल हो, के कर्पोरेट वकिल हो। अर्को कुरा, म पनि कुनै संस्थाको हाकिम थिएँ, त्यो हाकिम भए हुनाले मैले मिनिस्ट्री चलाउन सक्दिनँ। प्राधिकरण चलायो भन्दैमा उसले जलस्रोत मन्त्रालय चलाउन सक्छ? जलस्रोत मन्त्रालय अन्तर्गत कतिवटा विभागहरू छन्, अनि प्रचण्डको मान्छे भएर उसलाई जलस्रोत मन्त्री आउनु साथै निर्णय के? सुशीला कार्की जस्तो कानुनविद मान्छेले हितमान शाक्यसँग मेरो सम्बन्ध छैन, ओलीको मान्छे मलाई त्यो सम्बन्ध छैन हितेन्द्रसँग, तर तुरन्त हटा भएर भन्यो भने भोलि
हितेन्द्र देव हिजो होइन, हिजो दीपक खड्काले कुलमानलाई हटाउँदा विरोध हुने, आज कुलमानले त्यसै
अब तपाईँ के छ भने सर्वोच्च मुद्दा पर्छ। हामीले ठाडै देखिरहेको छौँ, हामी अलिअलि कानुन बुझेका मान्छेले ठाडै त्यो मुद्दा लाग्ने कुरा हो। 4 वर्षको लागि नियुक्त गरे, त्योभन्दा अगाडि हटाउनु मिल्दैन। हेर्नुहोस्,
आफू पनि त्यही बाटोबाट हट्दा चाहिँ उहाँ अदालत धाउनुभयो।
त्यस्तो कुरामा सुशीला कार्कीले किन मानेको? अब सुशीला कार्कीको कानुनी दक्षतामा प्रश्न गर्ने कुरा आएन। एउटा स्वास्थ्य मन्त्री सिफारिस भइसकेका ठाउँमा त्यो स्वास्थ्य मन्त्री फेरि रोक्ने बिचमा
मुद्दा अख्तियारमा मुद्दा चलेको छ अरे उहाँको, थुप्रै मुद्दाहरू, त्यो त पहिला हेर्नुपर्छ नि।
होइन होला, मुद्दा सबैलाई लाग्छ, मुद्दा लाग्न साथै अभियुक्त हो भन्ने होइन, होइन तपाईँको के अनुसन्धान हुन्छ, फैसला भए पो त लाग्यो होला, तर पहिल्यै किन सिफारिस गरे, अहिले किन रोक्या? त्यसरी रोक्न मिल्छ?
यो केटाकेटी खेले जस्तो भयो है।
यो व्यक्ति सुशीला कार्कीले त्यो सर्वोच्चमा अदालतमा मिसिल हेरेर दायाँ बायाँ केही नहेरिकन मिसिल हेरेर फैसला गरे जस्तो देश चल्दैन, प्रशासन चल्दैन।
अब यो
फेरि 6 महिनामा निर्वाचन हुनसक्छ
अनि यहाँ आउनुभन्दा अगाडि अलिकति जेन्जीको आन्दोलनमा जाउँ न। त्यो पहिलो दिनको जेन्जीको आन्दोलन बडो पवित्र थियो, उनीहरू स्कुलको पहिरनमा थिए, झोला बोकेर आएका थिए। बानेश्वरमा ब्यारिकेड तोडेर पनि अगाडि गएका थिए। कहाँबाट गडबड भयो, घुसपैठ कहाँबाट भयो? अहिले त बिचबिचमा मुख बाँधेका कालो पहिरन लगाएका मान्छेहरू, सञ्चार सेट बोकेका मान्छेहरू पनि देखिन थाले। यो तपाईँलाई के लाग्छ, यो 46 सालमा पनि आन्दोलन, अघि यहाँले 36 सालको चर्चा गर्नुभयो, 7 सालमा पनि आन्दोलन भयो, 62-63मा पनि आन्दोलन भयो, यो स्तरको यो उमेर समूहकाले आन्दोलन गरेका थिएनन्। आन्दोलनमा घुसपैठ जहिले पनि हुन्छ, कहाँबाट बिग्रियो माहौल त्यहाँ बानेश्वर?
होइन। पहिला पनि जहिले पनि आन्दोलन हुँदाखेरि तपाईँ के अरे 46 सालको आन्दोलन हुँदाखेरि पनि रक्सौलको प्लेटफर्ममा काम गर्नेहरूले पनि आएर गरेको थिए। यहाँ पनि आइडियाहरू फेला परेको छ नि त। त्यो चाहिँ के तपाईँ यहाँ अस्थिरता चाहने र एउटा कुरा के थियो भने कुनै पनि हालतमा ओलीलाई हटाउनु पर्ने थियो। मलाई दिल्लीबाट मेरो एउटा साथीले फोन गरेको थियो, किसको बना रहे हो प्राइम मिनिस्टर?
कसरी डिजाइन भयो, कसरी बीजारोपण भयो?
मैले भने मैं सुनता हूँ, अमेरिकामै मलाई फोन आएको थियो, मैं सुनता हूँ सुशीला कार्की हो जाएगी।
आन्दोलन चलिरहँदा
चल्न तब त ठिकै हो, ओली त चाइना होइन, चाइनिज होइन भनेर भन्यो। भनेपछि मैले जिन्दगी ओलीको समर्थन नगरेर मान्छेले के भन्यो भने, देखिए नेपाल में जो भी प्राइम मिनिस्टर होता है ना, वो इंडिया को खुश करना ही चाहता है, चाइना को खुश करना ही चाहता है, कोई भी प्रो चाइनिज नहीं, कोई भी प्रो इन्डियन नहीं है भएर भने। अब त्यो खेल्दै खेल्छैन। अब तपाईँको यहाँ के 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 यो उयो अमेरिकाको एउटा के संस्था छ
बारबरा फाउन्डेसन
त्यसले गर्यो भनेर भन्यो। अब बारबरा फाउन्डेसन होइन, यो हाम्रो बारबरा आदम्सलाई मैले 1994, अहिले 2025, 25 छ, 31 वर्ष भयो। 31 वर्ष अगाडि तपाईँहरूले याद छैन होला भा, म वासिङटनमा हुँदाखेरि सुखदेव शाह भन्ने एकजना व्यक्ति हुनुहुन्छ, वर्ल्ड ब्याङ्कमा काम गर्ने, गिरिजाप्रसाद कोइरालाले उहाँलाई अर्थ राज्य मन्त्री दिएको थियो। अमेरिकन सिटिजन भए पनि दिने, गिरिजाप्रसादको हुकुम चल्थ्यो नि त, ओलीको अहिले हुकुम चले जस्तै त्यो उनले खाएनन्। उनको घरमा मलाई लन्चमा बोलाएको थियो। अनि त्यो बेलामा फ्रक लगाएको, चुरोट खाएर यसरी कपाल छोड्या एउटा अमेरिकन केटी मैले देखेँ, मैले चिनेको थिइनँ। कुरा गर्दा गर्दै अनि मलाई के भन्यो भने, म त अलिक बोलक्कड मान्छे, मजाक पनि गर्नुपर्ने, मलाई त के अरे नागरिकता दिएन, भट्टराईले दिएन, सूर्यबहादुरले दिएन, कीर्ति विष्टले दिएन भनेर सबै प्राइम मिनिस्टरको नाम लिन थालेन्।
बारबराले
सुन्नु न, भनेन् तपाईँले नेपालको नागरिकता कसरी, को हो तपाईँ भने, म बारबरा आदम्स, म वसुन्धराको श्रीमती, वसुन्धराको श्रीमती वीरेन्द्र हुन्जेलसम्म महेन्द्रको पालासम्म जान्थ्यो, वीरेन्द्रको पालासम्म दरबारमा हुन्थ्यो, वसुन्धरा नभएपछि मलाई रोके भनेर भने। अनि मैले तपाईँले कहिले नागरिकताको लागि एप्लाई गर्नुभयो त भएर भने, गरेको छैन भने तपाईँलाई कसरी नागरिकता एप्लाई नगरिकन तपाईँले कसरी नागरिकता दिन्छ भनेर, होइन म त राजपरिवारको सदस्य नि भएर भने। अब यसको अन्यथा अर्थ केही नलागोस्, मैले सिधा भेटेको मान्छेले 31 वर्ष अगाडि जुलाई अगस्तमा हो भाइ, अनि होइन मलाई राजपरिवारको सदस्य भएर मलाई ल्याएर दिनुपर्छ भनेर भने। अनि तपाईँ राजपरिवारको सदस्य कसरी हुनुहुन्छ, तपाईँ फ्रक लाउनु भएको छ, हाम्रो अगाडि भएर चुरोट खाइराख्नु भएको छ, मेरो राजपरिवारको सदस्य त कहिले पनि देखेर खाएको छैन भएर हाम्रो राजपरिवारको एकजना महिला सदस्यको नाम लिइन्। उहाँले खाइबक्छ नि त मलाई थाहा छ, तर सार्वजनिक रूपमा यसरी खाएको अहिले पनि छैन। तिमी जस्तो मान्छेलाई राजपरिवारको सदस्य बनाउने म त मान्दिनँ, होइन। बाटोको मादल त मैले पनि पाएँ भने कति बजाउँछु, त्यही भनेको भाइ मरिजाउँ। तपाईँलाई साँच्चै चाहिन्छ भने अहिले पनि होला विराटनगर, किन भयो सिटोलाको दाजु पुण्य सिटोला भन्ने विराटनगर स्कुल चलाएर बस्नु भएको छ, सेन्ट जोसेफ के भन्ने स्कुल होला, उहाँ पनि मसँगै हुनुहुन्थ्यो, मसँगै जानुभयो कुरा पनि मैले त्यति चिने हुँ, त्यसपछि अरू कुरा मलाई थाहा छैन। त्यहाँबाट लन्च खाएर हामी जिएफके एयरपोर्टको अगाडिपट्टि एउटा अफिस थियो, त्यहाँ गयौँ। त्यहाँ गएर म बस्दा बस्दै एउटा फ्याक्स नेपालबाट गयो, राति छ, क्याबिनेटले गरेर निर्णय त्यहाँ सदस्य फ्याक्समा आयो। एउटा तपाईँको यो हाइड्रोको प्रोजेक्टको छ, त्यो बेला खुब विवाद भएको थियो, यो पश्चिमतिरको स्याङ्जा स्याङ्जा कतातिरको थियो क्या अरे, म त्यो बिर्सेँ, त्यही होला कालीगण्डकी कुन चाहिँ हो, त्यो विवादित थियो, त्यसको थियो।
कालीगण्डकी होला
म 3-6 पऱ्यो, म त अब नोकरी पनि खाएको मान्छे, कट्टर एकदम राष्ट्रवादी। हेर्नुहोस् म राष्ट्रवादी पनि कस्तो भने मण्डलीहरूले काम कारवाही गर्दाखेरि मण्डलीहरूसँग म जुत्ने। अब साथीहरू नै आफै क्लास फेलोहरू पनि हुँदाखेरि तिमीहरूले राजाको नाकमा झिँगा बस्यो, राजाको नाक काट्छौ, हामी झिँगा त पनि खालको भएर भन्ने मान्छे। त्यसरी तपाईँको अब ध्यानबहादुर राईकै जलविद्युत राज्य मन्त्री थियो, उसको पिएलए नै समात्यो नि त यसै विदेशीको गरेर भएर। अब त्यो नगर्ने गर्यो भन्ने कुरा त्यो गरे पनि गरेको होला, तर मलाई सुन्द्रुकले त्यो डाक्टर रुइतले छ नि उसले त्यो गर्छन् भने चाहिँ मलाई विश्वास लाग्दैन।
सन्दुकरी
होला सहयोग त आएको होला, लिएको पनि होला, ऊ संसारभरि जान्छन्, आएको त देउतै छन् उनी, तर सुन्द्रुक बाहेक चाहिँ मलाई शङ्का छैन है काम गर्दाखेरि। तर अहिले जुन प्रकारले मन्त्रीमण्डल बन्यो, सुशीला कार्कीको ग्रिपबाट गइसक्यो, बालेनको ग्रिपबाट गइसक्यो, यिनीहरू तपाईँको के अरे कुनै पनि हालतमा
ए
चुनाव गर्नै सक्दैन
भनेको अहिलेको सरकार सुशीला कार्कीको नेतृत्वमा भयो भने सुशीलाको ग्रिपमा छैन।
छैन। अब त्यो तपाईँहरूलाई लाग्ला इन्डिया हो र, अब इन्डियालाई नरेन्द्र मोदीलाई जसरी पनि केपी ओली हटाउनु थियो, ओली पनि त अट्न पक्ष नि त फेरि, बुझ्नु भएन? चाइनाको भएर उसलाई त्यहाँ आफूलाई चुनाव जित्नु परेको छ नि त। त्यस भएको हुनाले उसले हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा शुभकामना दिएको कारण थियो, उसलाई जसरी पनि टाँसिनु परेको छ। किनभने नेपालीमा नेपालका मान्छेहरूको एन्टी इन्डियन फिलिङ छ, जे कुरा पनि हस्तक्षेप गर्यो भनेर उसले आफ्नो नेबरहरू अब नेपाल
तपाईँले बडो डरलाग्दो कुरा गर्नुभयो। जस्तो अहिलेको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, जेनजीले आफ्नो प्रतिनिधि ठान्यो, बालेन शाहलाई प्रस्ताव राख्यो, बालेन शाहले अस्वीकार।
जेएनजीले कहाँ छान्यो, बालेनले पठाएको भयो, जेएनजीले त कुरै बुझाएको थिएन बिचराहरूले। जेएनजीले गरे, जेएनजीको सिफारिस पनि त्यहाँ लागेको छैन, कहाँ जेएनजीकोमा? जेएनजीको हो भने त एउटा सूर्य कार्कीले राखेर सबै यो युथ मान्छेहरू आउनु पर्थ्यो।
कसको हो त यो सरकार?
त्यो जेएनजीको एउटा के अरे 18 वर्षको केटो के अरे त्यहाँ गृहमन्त्री भए भए यो अहिलेको ओम प्रकाशसँग के फरक काम गर्थ्यो र? त्यसलाई पनि के अनुभव छ?
त्यसमा कसको हो त यो सरकार?
कसै पनि होइन। यो तपाईँको सुशीला कार्कीका मान्छे दुई चारजना परे, उसलाई परेको थियो
त्यही त सुशीला कार्की कसरी पर्नुभयो त त्यहाँ? अरू पनि थिए नि नेपालमा, भूतपूर्व न्यायाधीश, प्रधान न्यायाधीश अरू पनि थिए।
होइन। सुशीला कार्कीले के
तपाईँले भने जस्तो बारबरा फाउन्डेसनका मेम्बरहरूका नामहरू, फोटोहरू पनि सार्वजनिक भए। एक अर्को कुरा, यसमा विदेशीको हस्तक्षेप छ, यो आन्दोलनमा विदेशीले घुसपैठ गरे भन्ने आरोप पनि छ। अर्को कुरा, तपाईँले अघि केपी ओलीप्रति जुन चिनिया आरोप छ भनेर इन्डियनले मसँग फोन गर्यो भन्नुभयो, केपी ओली जब चिनको भ्रमणमा थिए त्यहाँ लिपुलेकको कुरा उठाए, जुन कुरा मोदीलाई मन पनि परेको थिएन होला। एक अर्को कुरा, उनी जापान विरुद्धको भिक्ट्री परेडमा सहभागी भए, यो कुरा पश्चिमालाई मनपर्ने कुरो भएन। र अर्को कुरा, उनले पुटिन र सीसँग त्यहाँ भेट गरेका तस्बिरहरू छताछुल्ल भएर त्यहाँबाट आइसकेपछि चिनमा र कोरियामा जस्तै यहाँ सामाजिक सञ्जाल बन्द भयो। यो कुरा जोडिन्छ? हुन त पहिल्यैदेखि घाटी घाटी भइसकेको थियो यहाँ समस्या, यो जोडिन्छ कि जोडिँदैन यहाँ? तपाईँलाई के लाग्छ?
मर नै भने अब मैले यहाँ भइदियो भने ओलीको विरुद्धमा नारा लगाउन जान्थेँ, अति गरिसकेको थियो ओलीले
त्यसमाथि यो कहाँबाट थप्यो यो सामाजिक सञ्जाल अनि यो चिन र
होइन। सामाजिक सञ्जाल त तपाईँ के छ भने बेला बेलामा संसारका जुनै पनि विकसित मुलुकमा पनि बन्द गरेको छ, त्यो नहुने होइन, त्यो गरेको थियो। अब सचेत गर्यो उहाँ र तपाईँको के छ भने यो कसैले पनि थाहा पाएन त्यो जेएनजीको आन्दोलन भएर यस्तो हुन्छ भन्ने कसैले पनि थाहा छैन। भोलिपल्टदेखि नै हो अलिकति अलिकति सुरु भएको,
होइन जेनजी जो आन्दोलनको सरकारवाला पक्ष छन्, पत्रकार सम्मेलन गरे, बोले, तिनीहरू त्यहाँ गए, तिनीहरूले पनि यसो होला भन्ने थाहा थिएन होइन।
यति होला भन्ने थाहा थियो, तोडफोड होला भने उनीहरूलाई पनि बिचराहरू थाहा थिए, अबोध बालबालिकालाई केही पनि थाहा थिएन बिचराहरू।
तिनीहरू सामाजिक सञ्जाल, त्यस सामाजिक सञ्जाल बन्दको विरोध थियो, भ्रष्टाचारको विरोध थियो, अहिलेसम्म बुढा नेताहरूले सत्ता ओगटेको विरोध थियो, उनीहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनिराखेका थिए।
त्यही हो,
अब त्यो कहाँबाट गडबड भयो त? बानेश्वरमा जहाँ गोली चल्यो, निधारमा गोली हान्यो,
छिरे नि त मान्छेहरू त्यहाँ छिर्छ नि त,
को थिए ती? विदेशी थिए अथवा नेपाली?
अनुहारबाटै थाहा पाइहाल्नुहुन्छ नि तपाईँ। स्वदेशी पनि थिए नि,
कसको इन्ट्रेस्ट हो यो?
स्वदेशी पनि थिए नि त्यहाँ,
तपाईँ जहाँ बस्नुहुन्छ त्यो देशको पनि यसमा कुनै इन्ट्रेस्ट हो?
होइन भने अब त्यो सरकारले गर्ने कुरा हामीलाई के थाहा हुन्छ र हामी त पार्टीका मान्छे पऱ्यौँ। तर तपाईँ कमजोर भएपछि तपाईँकी छोरी बेटी एकदम अति नै सुन्दर छ भने बाहिरका टोल छिमेकका अरू अरू मान्छेहरू बाटो हिँड्ने मान्छेहरू पनि आँखा त लगाइहाल्छन्। नेपाल त त्यस्तो हो, यो नेपाल त्यस्तो हो। त्यसरी अरूले गर्यो भन्ने कुरै छैन, अरूले गर्यो भन्ने र दोष दिएर भन्ने कुरै छैन। हामी आफै मिल्नुपर्छ। जेएनजीका भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, विश्वास गर्नुहोस् भाइ, म तपाईँहरूसँगै छु, तपाईँहरूको समर्थन छ मेरो। यो जुन आन्दोलन तपाईँहरूले गर्यो पुरा भएकै छैन। तपाईँहरूले जुन बात
कहाँ जानु पर्थ्यो पुरा हुनलाई, के हुनुपर्थ्यो भनिदिनुहोस् त।
प्रतिनिधि होइन, संविधान खारेज राष्ट्रपतिलाई तुरुन्तै हटाउनु पर्थ्यो।
संविधान खारेज, अनि के ल्याउने राष्ट्र प्रमुखमा?
त्यसपछि के अरे जेएनजीले चाहेको जस्तो संविधान
अनि राष्ट्रपति हटाएर राष्ट्र प्रमुख चाहिँ को हुने त?
काम चलाउ भइरहेको हुन्छ नि, काम चलाउ हुन्छ
राजा लिने, राजा फर्काउने कुरा हो इन्ट्रेस्ट त्यो,
होइन। जेएनजीको भाइहरूको राजाको चाहना छ भने त्यो पनि हो, राजा ल्याए पनि भयो, होइन भने
जुन कुरा तपाईँहरू वर्षौँदेखि प्रयास गर्न सक्नु भएको छैन नि त।
हामीले सकेका छैनौँ। मैले भने हामी त पानी मरुवा, त्यो जेएनजी जस्तो हाम्रो पनि आँट भइदिए भए, हाम्रो पनि के अरे तपाईँको रगत भइदिया भए, उम्रिया भए, हाम्रो त्यस्तो छैन।
अब प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री खड्ग ओलीको एउटा वक्तव्य हेर्नुभयो होला, मैले गोली चलाउन आदेश दिएकै होइन, प्रहरीलाई वर्दीको सुरक्षा गर्नु, आफ्नो सुरक्षा गर्नु, हतियारको सुरक्षा गर्नु। तर बानेश्वरमा स्वचालित हतियार चलेको छ, निधारमा गोली हान्ने हाम्रो आदेश होइन, त्यो घुसपैठ भएको छ। के हो यो? देशको प्रधानमन्त्रीले यो भन्ने हो?
अब देशको प्रधानमन्त्री राति क्याबिनेटमा के भन्छ? उसलाई त डर भनेकै एउटा दुर्गा प्रसाई मात्रै थियो। त्यो कोटेश्वरबाट आएको हुललाई किन रोक्या भने हेरेकै छैन, उसले केही गरेकै छैन। त्यो कोटेश्वर भनेको उसले त्यो दुर्गा प्रसाई भने हो, उसलाई अरू कसै आफ्नो पार्टीबाट ऊ होला भन्ने छैन, विप्लव होला भन्ने छैन, कतै छैन।
नरोक्या, किन नरोक्या?
दुर्गा प्रसाईले ल्याएर मलाई पठाइदिन्छ कि भन्ने मात्रै पिर कुरा बुझ्नु हो। त्यस भएर यो अब यस्ता मान्छेहरू प्रधानमन्त्री बनाएर, यस्ता मान्छेहरू राष्ट्रपति बनाएर राखेर त्यो जुन दिन थियो त्यो दिन सबैलाई क्रापच्याप पारेर राखेर अनि ती मान्छेहरूसँग राखेर, बुद्धिजीवीहरूसँग राखेर के गर्ने? निष्पक्ष बुद्धिजीवी पनि यहाँ त के छन्, सबै पार्टीका मान्छेहरूका छन्, त्यस्तो कोही पनि छैन। आइएनजीहरू सबै पार्टीका मान्छेहरू छन्। पार्टी बन्द गर भने होइन, मैले 17 सालमा जस्तो महेन्द्रले गरे जस्तो गर भने होइन, पार्टी राख्ने। तर जुन जनताको आक्रोश यो छ, अब अहिले हटाउनै सक्दैन पार्टीका मान्छेहरूले। अब अहिले पनि तपाईँको के अरे ताबेले उनीहरू कस्तो भने ताबेदारी गर्दैछन्। अब ती मान्छेलाई पनि पार्टीमा राखेर होला देश हित हुन्छ? हुनै सक्दैन। नयाँ फ्रेस आउनु पर्यो। कुरा बुझ्नुभयो?
होइन, जस्तो केपी ओलीले निर्देशन नदिएको अथवा आदेश नदिएको अथवा नेपालको प्रहरीले गोली नचलाएको भन्नु त गम्भीर भएन र कहाँबाट घुसपैठ भयो?
केपी ओलीसँग बयान लिएर फेरि छानबिन गर्नु पर्यो,
उनीहरूले छानबिन आयोग बनाउनु पर्यो भनेर भनिरहेछन् त।
होइन? छानबिन आयोग बनाउनु पर्यो, प्लस तपाईँको नक्खु जेलमा जुन चिठी गएको त्यो नक्कली हो भनेको छ, उनीहरूले सक्कली भनेको छ, त्यसको छानबिन गर्नु पर्यो। सक्कली रहेछ भने आदेश दिने गृह सचिवलाई तुरुन्त सस्पेन्ड गर्नु पर्यो, तपाईँ के अरे कारवाही गर्नु पर्यो, जेलरलाई कारवाही गर्नु पर्यो। होइन नक्कली रहेछ भने थप सरकारी कागजात कृत्यमा फेरि जसले गरे हो त्यसलाई कारवाही गर्नु पर्यो। अब त्यो हिजो ओलीले राखेको हुन त कर्मचारी भने त भाँडाकुँडा हुन्, जुन सरकारले त्यो काम गर्ने हो, त्यो तपाईँको रोल मिचेर गृह मुख्य सचिव बनाएको हो। ल अहिले राखेर उसले के अरे काम गर्न सक्छिन् सुशीला कार्कीले? त्यो एक एक इन्फर्मेसन ओलीका गइहाल्छ नि। अनि ओली नै फेरि त्यही मान्छेहरू राख्ने, अनि संसदमा तपाईँ के छ भने
होइन, यहाँ समस्या ओली हुन् कि समस्या संविधान र व्यवस्था थियो यहाँ खासमा?
सबै ती नेताहरू पनि संविधानको
सबै ओलीमाथि त टार्गेट भए जस्तो देखियो क्या। एउटा शेरबहादुर देउबा र ओलीमाथि हेर्नु त, शेरबहादुर देउबाको अरू होइन,
व्यवहार ओली नै हो। माधव नेपाली भन्नु प्रचण्ड हो।
उनीहरू यति व्यथिति
यो प्रचण्डले तपाईँको जुन प्रचण्डको पदार्पण भयो त्यहाँदेखि यो विकृति सुरु भएको हो। यी पार्टी त पहिला पनि थिए नि, त्यति भएको थिएन। जब प्रचण्ड आयो नि अनि भद्रगोल सुरु भयो। यो देशको ठुलो गद्दार भनेको प्रचण्ड हो।
किन
यो आएर भद्रगोल गरेको छ नि प्रचण्डले। म्याजिक नम्बर भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, विदेशीको सहारा ल्याएको छ, विदेशीका बसेर खाएर नेपाली निहत्था मान्छेहरूलाई मारेको छ, निर्दोष मान्छेहरूलाई मारेको छ।
गद्दारी नै प्रचण्डको हो?
र
अब यो आन्दोलनमा 19 जना मरे अघिल्लो दिन। 62-63को आन्दोलनमा राज संस्था विरुद्ध आन्दोलन गऱ्यौँ भन्छन्, त्यो पनि थियो थिएन थाहा छैन। त्यति बेला 19 दिनमा 19 जना मरेका थिए। उहाँले सर्लक्क राजगद्दी छोडेको आजसम्म पनि मान्छेहरू त्यो बिर्सिन सकेका छैनन्। 19 जना मर्दा म जनता मार्दिनँ भन्नु, केपी ओली नेतृत्व सरकारले 2-3 घन्टामा 19 जना मार्यो, तैपनि उनी राजीनामा दिएनन्। रमेश लेखक चाहिँ यो स्थितिको क्षति होला भन्ने हामीलाई आकलन थिएन भनेर राजीनामा दिएर पन्छे। अर्को दिन पनि ओली 2:30 बजीसम्म राजीनामा दिन तयार थिएनन्। सुरक्षा अङ्गका प्रमुखहरूलाई बोलाएर उनी झपारिरहेको थिए। किन यति ज्यादो, यति हट, यति जिद्दी?
अब आफ्टर अल जे भए पनि रमेश लेखक काङ्ग्रेसी पऱ्यो। हेर्नुहोस्, अलिकति भए पनि प्रजातन्त्रको रगत छ। ओली त तपाईँ के छ भने न त आन्दोलनमा कुनै उसको योगदानै थियो न केही थियो, अब तपाईँको न शैक्षिक योग्यता नै थियो, एउटा तपाईँ के अरे ठुटो बाँस, ओली भनेको ठुटो बाँस हो, बुझ्नु। अब देउवाजीलाई के अरे फेरि अर्कोपल्ट प्रधानमन्त्री हुने लोभ, यो दुईजनाको सङ्गमले गर्दाखेरि भएको हो। यतातिर अब प्रचण्डलाई जसरी भए पनि ओली हटाएर त्यो फेरि खानुपर्ने भन्ने थियो, भद्रगोल गर्ने थियो, विदेशीलाई गुहार्ने नै प्रचण्ड हो, बुझ्नुभयो। सबै वाइसेलका मान्छेहरू छिराएको थिए होला, मैले नै गरे हुँ भनेर भन्दैछ नि त, मेरा वाइसेलले गरे हो भनेर भनिरहेको छ नि,
जेनजी र मेरो त मुद्दै एउटै हो भनिरहेछ।
जेएनजी नै मेरो हो भनेर भनिरहेको छ नि उसले। त्यसो भएको हुनाले यो अहिले संविधान निलम्बन भन्ने मतलब के हो भने यी सबैले चाहिँ जेलमा हालेर अनि नयाँ पुस्ताहरूलाई त्यो जेएनजीहरूसँग भाइहरूसँग बहिनीहरूसँग सल्लाह गरेर देशलाई अगाडि बढायो भने हुन्छ बाबु, होइन भने यो बेकारमा त्यतिजना मान्छेको ज्यान गयो, केही हुनेवाला छैन। र जेएनजी भाइ बहिनीहरूलाई म तपाईँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने तपाईँ अब चुनाव हुने बेलामा त्यो मतदाता नामावली बनाउला। पहिला पहिला बिहारबाट राजनीति यहाँ प्रभावित हुन्थ्यो नेपालमा, अब आजकल इन्डियाबाट हुन्छ। भोटर लिस्टमा चाहिँ खुब ख्याल गर्नुहोस् है, 3 कोठा भएको घरबाट 7421 भोटर निक्ल्यो नजिकको देशबाट। एउटा कोठाको घरबाट तपाईँको 3000 हो कि 700 कति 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 निक्लेको छ, त्यो अहिले निक्लिरहेछ। त्यो काम तपाईँहरूले खुब विचार गर्ला, त्यो भोटर लिस्टमा त्यो हुन्छ। त्यसरी यो हामीले यति ऊ पायौँ, यतिजनाको सही भयो, यसो गरेर जो हल्ला खल्ला गरेर हिँड्छन् नि, हो यिनीहरूबाट हुनसक्दछ, माओवादीबाट हुनसक्दछ, बुझ्नु।
तपाईँले भनेको यो आन्दोलनमा माओवादीको सहयोग थियो, घुसपैठ थियो, प्रचण्डको सहयोग हो?
उचालेको होइन, तोडफोड गरेर ओलीलाई सिद्धाउनलाई चाहिँ माओवादीको थियो।
ए भनेको यो उसको पनि घुसपैठ भएर तोडफोड गरे। प्रचण्डको घर पनि त जलेको छ नि।
त्यो त अब तपाईँको देखाउनु परिहाल्यो नि। पछिल्लो बेलामा गऱ्यो, सुरुको बेला थाहा थिएन त्यसलाई पनि, कसैलाई थाहा थिएन, विदेशीलाई पनि थाहा थिएन, लेखेर राख्नुहोस्।
के आन्दोलन हुँदा सुरु हुँदा
सुरुको आन्दोलन हुँदाखेरि कसैलाई पनि थाहा थिएन, हगि, विदेशीलाई पनि थाहा थिएन, पछि भएको यो।
गोली चल्नुभन्दा अगाडि
त्यो प्रचण्डलाई थाहा भए त घरको त्यो हामीले त्यो सिनेमा हिन्दी सिनेमामा देखेको हो, त्यो जोलथिप भन्ने एउटा सिनेमामा देवानन्द वैजयन्तीमाला अशोक कुमारको थियो, भित्तामा चाङ लाएर राखेको पैसा देखाएको थियो, त्यही देखियो प्रचण्डको घरमा। त्यो एउटा आइमाईले भन्छ नि, चाङ लाएर राखेको थियो सबै विदेशी पैसाहरू भएर भन्थ्यो,
देउबाबु त्यस्तै छ,
हगि,
बङ्कर बनाएर राखेको छ,
कुरा बुझ्नु भएन। त्यसो भएर त्यो भोटर लिस्ट पनि हेर्नु जरुरी छ है भाइ बहिनीहरू। भोटर लिस्टमा गोलमाल गर्न सक्छन् माओवादी। तपाईँको मलाई काङ्ग्रेसलाई चाहिँ त्यति, काङ्ग्रेसले के भन्नु, पहिला बहुदल आउनु साथै भाइ के भयो भन्ने थाहा छ तपाईँलाई? तपाईँहरूले एउटा म अनुभव सेयर गर्छु। भोकाएको थियो काङ्ग्रेस, भोको थियो, शेरबहादुरहरू पिपलको बोटा बसेर मागेर चुरोट खानु पर्ने, चप्पल लाएर बस्थे, लुगा अर्कोले दिनुपर्ने। सरकार आउनु साथै के गर्यो भने काङ्ग्रेसका कार्यकर्ताहरू हुन्छ नि तलहरू खान नपाएकाहरू
दुईटा हातले खान थाले।
होइन, उनीहरूले कहाँ हिमाल सिमेन्टमा गएर सिमेन्ट सर्टेज थियो त्यो बेलामा, हिमाल सिमेन्टको कुपन लिएर कुपन बेच्न थाले, त्यसरी जीविका गरे हेर्नु
ओहो, चोबारमा
काङ्ग्रेसीले, हगि। अनि जब 9 महिने सरकार आयो, एमाले पनि त्यहीँ गयो, अनि त्यो पैसा कमाउनु थालिहाल्यो। कुरो हिमाल सिमेन्टको तपाईँको के छ भने कुपनहरू बेच्ने। पछि चिरञ्जीवी वाग्ले वाणिज्य मन्त्री थियो, म नेपाल हार्वर्ड एसोसिएसनको अध्यक्ष थिएँ, मैले सिडिओलाई बेसकन झपारेको छु, वाणिज्य सचिवलाई बेसकन झपारेको छु मैले। अनि सिडिओ अफिसबाट कुपन बाँड्ने भएर फेरि त्यही ठाउँमा जाने, त्यो प्रेसर उनीहरूको सिडिओले बाँडेपछि तपाईँको फेरि लाखका लाखा थियो बाँड्ने, ए सबै हार्डवेयर एसोसिएसनको लाइसेन्स रद्द गरेर उनीहरूले बाँड्ने,
त्यही व्यथितिको पराकाष्ठा अहिले आयो होइन त।
त्यही परिस्थिति सबै। अब
तर सेनाले सपोर्ट गरे जस्तो देखेन। जस्तो 19 जना मरेपछि ओलीले राजीनामा दिनु पर्थ्यो, दिएनन्। अर्को दिन बिहानैबाट नेताहरूका घरमा आक्रमण हुन थाल्यो, बालुवाटार घेर्न थाले, शेरबहादुर देउवाका दम्पति कुटाइमा परेर रक्त्याल्लै भए।
त्यो बेलासम्म पनि ओलीले राजीनामा दिएनन् र अन्तिमसम्म सेना र सशस्त्र प्रहरीले सहयोग नगर्ने टुङ्गो लगाएपछि राजीनामा दिए भन्छन्। सेना र सशस्त्र प्रहरीले किन सहयोग गरेन? जस्तो जनपत्ता हात उठाएर भागिसक्यो, काठमाडौँका चौकी सबै जलिसके, खै त सहयोग, सेना र सशस्त्रको सहयोग?
ए बाबा, जुन संस्थाले सेना तपाईँको स्थापना गर्यो, अस्ति पनि चिफ साहबले के अरे तपाईँको वक्तव्य दिँदाखेरि त पछाडि त पृथ्वीनारायण शाहको थियो नि त, त्यो राजालाई सहयोग नगरे आर्मीले यो हातबाट सबै कमान गइसकेका प्राइम मिनिस्टरलाई सहयोग त गर्दैन, धन्न त्यहाँ गोली ठोक्दैन, राजीनामा गर भनेर भन्दाखेरि भन्यो भने त देशै जल्थ्यो नि। उनले मानेन नि त,
ओलीले चाहिँ सुरक्षा परिषदको बैठक बोलाएर राष्ट्रपति मार्फत सेना परिचालन किन नगरे? त्यस्तो बेथिति हुँदा
उसलाई कन्फिडेन्स थियो भने थाहा नै थिएन त केही पनि कुरा, सबै चाटुकारहरू थिए उसका मन्त्रीहरू,
सहयोगीहरू, राजनीतिक सल्लाहकार त्यस्तै
मान्ने नमान्ने केही पनि भएको छैन उहाँहरू भन्ने। अब महेश बस्नेत जस्तो देख्नु भएन, बेकुब बेकुब कुरा गर्छ त्यो,
अहिले पनि त्यस्तै गरिरहेछ नि त।
अब त्यो गरिरहेको छ तपाईँको भनि नि, मैले अस्ति नै तपाईँलाई भनेको थिएँ, रूपक शर्मालाई प्लेनमा मारिदियो भनेर भन्छ। मेरो साथी दौतरी, हामी अन्डरवर्ल्ड आएर सँगसँगै खेलेका मान्छे, हामी त्रिपुरेश्वरको मान्छेहरू होइन, उहाँ त्यो भक्तपुरको डिएसपी हुँदाखेरि ज्ञान सरकारले के अरे उ लिन गएको अरे, के अरे तपाईँको के अरे मूर्ति लिन गएको भनेर भन्छ। हुँदै नभएको कुरा, त्यो बेला त्यसको उमेरै पनि थिएन होला है कि। अब त्यो फन्टुस कुरा गर्ने मान्छेहरूसँग यो अपुरो भयो भाइ,
अपुरो पाउनु है, सिंहदरबार र सर्वोच्च जल्दा चाहिँ सेना मौन बस्नु ठिक थियो?
मैन बस्ने होइन, त्यो अब माथिबाट अर्डर आउनु पर्ने,
माथि भने कहाँ?
माथिबाट प्राइम मिनिस्टरबाट आउनु पर्यो, रक्षा मन्त्रीबाट आउनु पर्यो
प्राइम मिनिस्टर त छैन त, हिँडिसके राजीनामा दिएर।
होइन। उनीहरू त उनीहरूलाई बचाउनै लागिरहेछ भने भोलि के अरे तपाईँको ओली मर्दै भए, शेरबहादुर मर्दै भए अनि के भन्थ्यो त फेरि? यिनीहरू कहाँ गएर जवाफ दिन जाने? उनीहरूलाई बचाउनुतिर लाग्यो नि त। कुरा भएन।
ए नेता बचाउँदाखेरि सार्वजनिक सम्पत्ति खरानी भए।
महाराज वीरेन्द्रले कति मुस्किलले बचाएको थियो सिंहदरबारको अगाडिको भाग।
30 सालमा पनि आगो लाग्यो है।
राति आएर तपाईँ के छ भने त्यो बेला नि सेनाले के गर्न सकेका थिएन। महाराज आफै आएर
ए आफै आउनु भयो?
राति मध्यरातमा आफै आएर त्यहाँ बम हानेर फुटो भनेर हुकुम भएपछि अनि फुटाएर बचाएको थियो अगाडि भाग। महाराज सब आफै सवारी भएको थियो। एउटा ऊ हुन्छ के सेनाको, पुलिसको जस्तो होइन, अगाडि आइहाल्यो ठोकिदिइहाल्ने।
त्यो राति 10 बजी चाहिँ सेना कसरी आयो त फेरि सडकमा आएर? सेना आउँदा बित्तिकै सब ठिकठाक भयो फेरि।
उनीहरूले सम्हाल्न सकेन। सेनाले त उनै गरिरहेको थियो नि, मान्छेहरूले स्वागतै गरिरहेको थियो नि सेना आएकोमा त।
अनि यिनीहरूले चाहिँ आऊ भनेर सेनालाई नभन्नुको कारण सेना आयो भने हामी सत्ता छोड्नुपर्छ भन्ने डरले हो।
त्यो होइन, यिनीहरू थाहा उनै थिएन, बाहिर यस्तो भएको छ भने थाहा नै थिएन।
भागाभाग थियो, राष्ट्रपति सेनाको शरणमा थिए।
त्यो गर्थ्यो होला रामचन्द्रले त अनेक उपाय गर्थ्यो नि, जसरी अहिले अनेक उपाय गरिरहेको छैन। जसरी सुडा कार्कीले नै भनिन् नि, प्रत्येक दलबाट एक एकजना मन्त्री बनाऊ भनेर भनेको थियो नि त उसले।
तर प्रचण्डले त भने त रातभरि सेनासँग सेनापतिसँग कुरा गरेर मैले संविधान पनि जोगाएँ, राष्ट्रपति पनि जोगाएँ। सुन्नुभयो नि?
त्यो रामचन्द्रले गरे हो त्यो। अब त्यो प्रचण्डले धाक लाउनु नै भयो नि, मान्यो नि त्यहाँ सेनासँग डराएर माधव नेपाल र प्रचण्डले माने हो, उसले बचाएको होइन। उनीहरूले हुन्छ भनेपछि बच्यो, अनि त्यो मैले बचाएँ भनेर भन्छ। अब सेनाले आएर बोल्छ त, हेरी बोल्दैन नि। सेनाको एउटा भिन्नै डिसिप्लिन हुन्छ, पुलिस जस्तो होइन।
ए प्रचण्ड र माधवको ज्यान बाँचे चाहिँ हो।
जसरी तपाईँको रवि लामिछानेको केसमा त्यो समितिमा आइजिपीले आएर तपाईँको हो उहाँको कुनै छैन भनेर भन्यो नि, सेनाले ज्यान गेन भन्दैन, ज्यान गेन भन्दैन भयो। सेनाको डिसिप्लिन नै भिन्न।
मैले सेनाको रोल कस्तो लाग्यो यहाँलाई अहिले जुन यत्रो व्यथिति 36 घन्टामा जुन उथल पुथल भयो, तपाईँले भनिसक्नुभयो जेनजीको अगाडि हामी पानी मरुवा हौ,
पानी मरुवा नामर्द, पानी मरुवा मात्रै नामर्द, खालि भाषण गरेर पायो नि, 2 घन्टा भाषण गर्ने, बुझ्नुभयो।
नामर्द हौ।
ऊ बिचराहरू त्यो भाइ बहिनीहरू घरबाट लुकेर आएर त घरबाट कसरी जान दिन्छ?
अनि आर्मीको भूमिका चाहिँ कस्तो लाग्यो यहाँलाई जुन खेल्यो नि पछिल्लो समय सरकार बनाउनेसम्म आर्मीले खेल्यो नि त, सुशीला कार्की
सरकार बनाउनुसम्म गरिदियो, तर अब त्यसपछि उसले गर्ने कुरो आएन। यो अहिले तपाईँ के छ भने यो जुन सरकार बन्यो यसमा गएका पात्रहरू जुन छन् त्यो पात्रहरू चाहिँ राम्रो छान्न सकेन।
अपुरो भन्नुभयो नि, संविधान खारेज हुनुपर्थ्यो,
संविधान खारेज हुनुपर्थ्यो, राष्ट्रपति खारेज, सबभन्दा पहिले त राष्ट्रपति।
राष्ट्रपति खारेज हुनुपर्थ्यो।
त्यही दिन सेनाले भन्नुपर्ने आफ्नो प्रधानमन्त्री भन्न सकेन।
यो भनिदिनुहोस् त तपाईँले, कहाँबाट के चलखेल भएर जेनजीहरू यो सम्झौतामा पुग्न बाध्य भए? के सुनिन्छ भने यदि समयमा त्यो समयभित्र प्रधानमन्त्री सुशीला कार्की अथवा कुनै पनि मान्छेलाई प्रधानमन्त्री बनाएर सरकार फर्मेसन नगरेको भए युएन हस्तक्षेप गर्न तयार थियो, वक्तव्य त आइसकेको थियो युएनको, हामी तयार छौँ भनेर।
होइन, जहाँ पनि
त्यसपछि इन्डियाका सेना नेपाल भित्रिन तयार थिए, नेपालको अस्तित्व नै सङ्कटमा पर्ने अवस्था थियो भन्थ्यो।
त्यसको तागत इन्डियाको छिर्नलाई यहाँ त्यो तागत हल्ला जे पनि हुन्छ।
बाहिर हल्ला त त्यसरी गर्दैन त,
हल्ला राजा आउनु लाग्यो भने होइन, एकछिन तपाईँको प्रधानमन्त्री नआउँदाखेरि राजा आयो भनेर भन्ला होइन, बाह्र सरकार मानिबक्छ थिएन।
रातभरि राजा आउला भनेर।
यस्तो हो तपाईँको के अरे धमिलो पानीमा सरकार सवारी हुन्छ। त्यो राजा जसले के अरे प्रचण्डलाई ज्यान बक्स्यो, नेपाली के अरे मार्नु हुँदैन भनेर भनिबक्स्यो, हुकुम भयो, त्यो राजा यस्तो बेलामा सवारी हुन्छ? कुनै पनि सवारी हुँदैन। त्यो धेरै कुरा बुझा मान्छेहरू हुन्छ नि राजा।
राजा चाहिँ के आउभन्दा जुरुक्क उठेर आउने सामान्य तरिकाले आयो भने दिउँसोमा आनन्दले खुल्ला तरिकाले ल्याउनु।
सम्पूर्ण नेपालीले भनेर ल आउनु पर्यो भनेर भनेपछि र सबैलाई मन्जुर छ मन्जुर छ भनेपछि सवारी हुन्छ। त्यो तपाईँले मैले भनेर त्यो के अरे गएर त्यो सिंहासनमा त्यहीँ बस्ने हो र राजा
तपाईँ भन्नु अपुरो चाहिँ किन भयो त यहाँ, के बाध्यता भयो? जस्तो सुशीला कार्की आउने यही संविधान अन्तर्गत शपथ खाने,
होइन। अपुरो के कारणले भयो भने तपाईँको राष्ट्रपति त्यहीँ छ, राष्ट्रिय सभा छ, प्रदेश सभाहरू छन्, अख्तियार प्रमुख छ।
त्यो त यो बाध्य किन भयो? यो राख्न किन फाल्न सकेनन् यो?
उनीहरूले बुझेनन् बिचराहरूले, जेएनजी भाइहरूले बुझ्नै सकेनन्, भाइ बहिनीहरूले बुझ्नै सकेनन्।
होइन, काहीँ विदेशी दबाब, के विदेशी दबाब हो?
होइन होइन, बुझ्नै सकेनन्। तिनीहरूले विदेशी जवाब पनि छेक्न सक्छन् यी भाइ बहिनीहरूले। हामी जस्तो हो र भने मलाई दिल्ली नगएर म बाँच्न नसक्ने हो र म?
तर त्यहाँ त नक्कली जेन्जीको घुसपैठ भयो नि त, नक्कली जेन्जीले सहमति गरिदियो गर्नुहुन्छ के?
पछि त राप्रपालेसम्म मेरो जेएनजी छ भनेर भन्यो भने मैले दुई चारजना भेटेको छु, हाम्रो पनि जेएनजी छ नि, हामी पनि स्टेक होल्डर हो अरे। त्यहाँ जुलुसमा चाहिँ नजाने, टोडफोड गर्न जाऊ भने होइन, जुलुसमा जानु पऱ्यो नि
स्टेक होल्डर चाहिँ को हो त यो आन्दोलन? जेन्जी मात्रै हो।
जेएनजी।
तर जेन्जीको हातमा त रहेन आज। बिचरा घाइतेलाई हिजो सिंहदरबारमा अहिलेको सरकारले लखेट्या छ। असली जेन्जी त आर्यघाट र अस्पतालमा छन्।
त्यही त भन्दैछु, अपुरो भयो यो। अब सक्कली जेएनजीहरू भाइहरू निक्लिनु पऱ्यो बाहिर।
अब फेरि मान्छे
तपाईँ चारजना पुलिस पछाडि आएर अहिलेदेखि गाडी लिएर नहिँड्नुहोस्,
फेरि रगत बगाउने बिचरा भाइहरूले, भाइ बहिनीले
रगत होइन। अब त जेएनजीहरू आएर आन्दोलन मात्रै गरेर पुग्छ, फेरि आउँछन् मान्छेहरू।
भनेपछि यो सकिया छैन।
यो संविधान निलम्बन नगरिकन कुनै हालतमा यो आन्दोलन सकिँदैन। यिनीहरूले गरिदिने हो भने 6 महिनापछि चुनाव हुन्छ, फेरि शेरबहादुर देउवा कि ओलीलाई फेरि प्राइम मिनिस्टर हुन्छ, के गर्नु तपाईँ? अनि के गर्ने
तर दलका नेताहरू त छोड्नेवाला छैनन्। अब त चेचे मेमे गर्दै आइसके, खरानीबाट उठ्छौँ भनिसके, यो संविधान जिउँदो छ, अब चुनाव गरेर हामी फेरि आएर हामी आफ्नो सरकार चलाउँछौँ।
भन्दैछु भने मैले त पाइरहेको छु इन्फर्मेसन।
के पाउनु भएको छ?
आर्मी हस्पिटलबाट बेडबाट उसले भन्यो म छोड्दिनँ भनेर भन्यो। ओलीले छोड्दैन भने ताबेदार गर्न जाने गइसक्यो त्यहाँ।
ओली बसेको गुन्डुमा त त्यहाँका तीन पुस्ते मान्छेहरूले आफ्नो ठेगाना हेर्नु त त्यहाँ स्थिति
त्यो उसले लियो भिन्दै, जनतामा त्यो ऊप्रति जनतामा उसको साख छैन, जनतामा उसको साख छैन। तर जुन ताबेदारहरू थिए नि हिजो पनि नजिक बस्नेहरू, सरकार भएर त्यो एउटा अनि देउराले रुन्छ भने नाटक हेर्नु भएको छ।
छैन।
त्यहाँ एउटा काइसाब हुन्छ गाउँको ठग्ने फटा। काठमाडौँमा तपाईँको 2 दिनदेखि लाइन लगाएर टिकट लिनुपर्थ्यो, त्यस्तो चल्यो त्यो अनि देउराले रुन्छ भन्ने। अनि चाटुकारहरूसँगै बसेको हुन्छ नि, एउटा खोलामा पुग्छ, खोला तर्नुपर्ने। अनि के भन्छ, ए खोला तर्न सकेन काइसाब, काइसाबले भन्यो भने जे पनि हुन्छ नि, खोलाले काइसाबले बगाउन सक्छ र भएर चाप्चो गर्थ्यो, ऊ खोलाले बगाएर लग्यो। अनि देउराले रुन्छ कि सत्य घटना यो कुरा बुझेन। ऊ इम्पेरस न्यू क्लासमा राजा नाङ्गो छ भने जस्तै हाम्रो मारुतिले पनि बुझिबक्छ होला। ती हुके भैके नन्दी भिरिङ्गी अब त्यो सबै गरेर जनतासँग सम्पर्कमा आइबक्छ सरकार, जनतासँग भिजिबक्छ। मारुति सरकार निर्मल निवासबाट एक्लै हिँडेर न्यु रोड असन इन्द्रचोक घुमेर आइबक्छ। अब त्यही बेला तपाईँको के छ भने सबै जनता पछि पछि लाग्छ।
खै त पानी मरुवा रहेछन् राजावादी, कहाँ छन् त? नेतृत्व खोजेका छन्, मैले लिनुपर्छ।
राजाले त पानी पऱ्यो भने 36 सालमा पुस 1 गते कि पुस 14 गते फागुन 7 गते त्यो र्यालीमा गइरहेको थियो, निउडा पुगेपछि 10-12 जना आएर ढुङ्गा हाने, त्यतिमा भयो। त्यो बेलामा तपाईँको मेरो 4 लाख कार्यकर्ता छ, युवक सङ्गठनमा 4 लाख कार्यकर्ता छ भन्थ्यो, 5,000 आए पनि पुग्थ्यो, बुझ्नु। अब हामी के भने पञ्चायतमा अञ्चलाधीशको भरमा, महाराजको छत्र छायामा, तपाईँको सिडिओ, पुलिस, सरकारी पैसामा गएर हिँड्या ती पञ्चायतका मान्छेहरूलाई धेरै जस्तो त पञ्चायतकै छन् नि राजावादीहरू अहिले, तिनीहरूलाई लडाइँ कसरी गरेर लड्ने भन्ने नै थाहा छैन।
अनि ल्याउँछन् त राजा, यो जेन्जी जस्तो गर्नु पर्ने रहेछ नि त, त्यहीँ घुसपेट गरे। अब राजावादीहरू पनि कमान्डर कता हराउनु भएको, कमान्डर हुनुहुन्न, को हो कमान्डर थाहा छैन, दसैँपछि आन्दोलन गर्छौँ भन्थे, मनसुन लाग्यो, खेतीपाती छ भन्थे, आन्दोलन त भयो, हुँदो रहेछ गरेपछि त जहिले पनि।
होइन, नवराज सुवेदी नै कमान्डर हुनुपर्छ, ऊ तपाईँ के छ भने धवल शमशेर कमान्डर हुनुपर्छ, सम्पूर्ण कमान्डर नि,
उहाँलाई जिम्मा दिएर जानुभएको छ त नवराज सुवेदी त।
सम्पूर्ण कमान्डर नि। के केशर विष्टले सक्दैन? ऊ काबिल छैन, ऊ देश हाँक्न सक्ने मान्छे होइन। डाक्टर प्रकाश चन्द्र लोहनी देश हाँक्न सक्ने मान्छे होइन, हरिवार बसेर हाँक्न सक्ने मान्छे होइन, छैनन् र। तपाईँको के छ भने त्यो कोहीबाट राजा मरेर राज्य अड्किँदैन भन्छन् नि, काबिल काबिल छन् नि,
अनि खै त राप्रपाले नै होइन यो आन्दोलनले होइन बर्खा लाग्यो, खेतीपाती भयो, अब आन्दोलन हुँदैन दसैँपछि भने त अहिले त यी जेन्जीहरूले त निकाल्यो त यही बर्खामा आन्दोलन, कस्तो पानी मरुवा त तपाईँले भने त सही रहेछ त, यी त पानी मरुवा नै रहेछ नि त।
मिल्छन्। हेर्नुहोस्, मैले जुन बेला पनि हुन्छ आन्दोलन यहाँ, त्यो हामी पनि भन्छौँ, हामी पानी मरेर नमर्दै हामी
अब के गर्ने, सिक्नु परेन, बच्चाहरूबाट सिक्नु पर्ने हो नि त। तपाईँहरूले कुरा सुन्नु मुढा बुढाको आगो ताप्नु मुढाको भन्दै गलत भयो।
सिक्नुपर्ने हो।
अब
त्यो तितर बितर भन्छ नि, पुलिसले असुर ग्यास झारेपछि तितर बितर हुन्छ भन्छ, त्यस्तै तितर बितर छन्। यी सबै संयुक्त भएर सबैको लक्ष्य के?
राजा
राजा। गोल त्यही हो, हामी सबैको लक्ष्य त्यही हो भनेपछि तपाईँको त्यो के अरे म ठुलो म सानो भन्ने नै छैन नि।
तपाईँ तयार हो नेतृत्व लिन?
म त किन नेतृत्व दिनु पर्यो र? म त देशको हित होस् भन्ने चाहन्छु। एमाले नै देशको लागि राम्रो गर्यो भने म त्यसको पनि पक्षमा छु, काङ्ग्रेसले गरोस्, माओवादीले गरोस्, त्यसको पक्षमा छु। तर के भने म संस्कारले 5 पुस्तादेखि राजावादी भए हुनाले राजा हुनुपर्छ भन्ने हो। महाराजा सरकारले पनि धेरै कुरा सुधारेर मेरा ब्रिफकेसहरू भनिबक्छन् छ, के अरे ती नन्दी भिरिङ्गीहरूको भर नपरेर आफै जनतामा आउनु पर्यो, एक्सेस जनताले एक्सेस राजासँग पाउनु पर्यो।
अब राजाको आन्दोलन च्याप्टर क्लोज भएको छैन, अझै बाँकी छ।
क्या च्याप्टर कहिले पनि हुँदैन नि त,
कहाँबाट कसले सुरु गर्ने त?
आफै हुन्छ नि, आफै तिनीहरूले के अरे बाँच्नको लागि पनि मान्छे तपाईँ पौडी खेल्न जानुभएको छैन, तपाईँ कसैले घचाडेर पनि होइन, आफै खस्नुभयो भने के गर्नुहुन्छ? हात र खुट्टा त फैलाउनुहुन्छ नि, तपाईँ चलाउनुहुन्छ नि, त्यो आउँछ।
यसले पुगेन। सुशीला कार्की प्रधानमन्त्री भएर, ओमप्रकाश अर्याल गृहमन्त्री भएर, कुलमान घिसिङ ऊर्जा मन्त्री भएर, अब त अरू पनि थपिँदैछन्, रामेश्वर खनाल भएर भएन। हो, काम त सुरु भइसक्यो त। हेर्नु त, केपी ओलीले 75 सालमा आफू प्रधानमन्त्री हुँदा आफू मातहतमा राखेको राजस्व अनुसन्धान र गुप्तचर विभागलाई अब उहाँले फेरि आफ्नै ठाउँमा फर्काइदिनु भयो। केपीले यहाँसम्म गरेका थिए, त्यति गर्दा पनि गुप्तचर विभागको सूचना नपाएर अहिले केपीले यो बेहाल बेहोरे।
त्यो केपीले मात्रै गराएन, त्यसपछि केपी पछि भएका प्रधानमन्त्रीले पनि गरे।
हेर्नुहोस् त, गुप्तचर विभागको मान्छे के दियो सूचना गुप्तचरले?
त्यसमा त म महान हुँ र अमेरिकाको डेमोक्रेट पार्टीको रङ, झन्डाको रङ नकल गरेर बनाएको घन्टी भन्ने घन्टीले पनि गृह मन्त्रालय सम्हालेको हो नि।
अनि के गर्दो रहेछ त गुप्त?
उसको से चल्छ त्यो बेला, उसले जे भन्यो त्यही गर्थ्यो प्राइम मिनिस्टरले, होइन? उसले भन्नु पर्दैन।
पञ्चायतकालमा त गुप्तचरको त बडो महत्त्वपूर्ण सूचना सम्प्रेषण हुन्थ्यो अरे, यहाँले त बुझ्नु भएको छ राम्रैसँग।
धेरै हुन्छ, धेरै हुन्छ।
अहिले हेर्नु गुप्तचर कहाँ छ, के हुँदैछ भन्ने सरकारलाई थाहा छैन। अनि यस्तो स्थितिमा
त्यो बत्ती मुनि अँध्यारो भने आफू कहाँ मुन्तिर राख्यो,
सुशीला कार्कीले यो अभियान सुरु गर्नुभयो। सुशीला कार्कीले गुप्तचरको प्रमुख पनि हुन त त्यो समय पनि आएको थियो, फेर्नुभयो होइन। अब अख्तियारको प्रमुख फेर्नलाई तयार हुनुभएको छ अरे। अख्तियार प्रमुख आफै भुटानी शरणार्थी प्रकरणमा मुछिएका छन्, उनले चाहिँ म गर्छु म गर्छु, मलाई काम गर्न दिनु, सबै भ्रष्टाचारी समाउँछु भन्नु
कसरी फेर्नुहुन्छ? होइन, कसरी फेर्नुहुन्छ? कानुनले मिल्छ फेर्न?
ऊ फेर्नुभयो त हितेन्द्र देवलाई।
त्यो कानुनले मिल्छ? प्रधान न्यायाधीश भइसकेका मान्छे त्यो काम गर्नुहुन्छ?
उहाँ प्रधानमन्त्री बन्न मिल्दैन नि कानुनले त,
त्यही त भने। अनि म कानुन चाहिँ भएर भन्न मिल्छ उहाँले? उहाँ गयो, हावा गयो,
गर्न सक्नुहुन्न।
कुनै आधा सक्दैन।
ऊ सिआइबीको प्रमुख मनोज केसी जो भुटानी शरणार्थीको फाइल खोल्ने ल्याइदिनु भयो उहाँले, हिजो हटाएको थिए।
जबरजस्ती होला भोलि ए बाबा, पुलिसको त्यो यताको शाखा चेन्ज गर्ने भन्दा त्यो ठुलो कुरो होइन, बुझ्नु भएन? त्यो आइजिपीले गर्न सक्ने कुरा हो, त्यो प्राइम मिनिस्टरकहाँ पुग्नै पर्दैन।
अनि
तपाईँको सर्वोच्चले फेरि बहाली गर्छ।
गर्नुपर्ने के थियो त सुशीला कार्कीले अहिले? ओली र लेखकले आन्दोलन
सुशीला कार्कीले कुनै हात खानुहुन्थेन प्राइम मिनिस्टर। म कानुन छु भने मान्छेले कुनै हात खानुहुन्थेन,
के कारणले, के बाध्यता पर्यो उहाँलाई खान?
झन्डाको लोभ त्यति हो।
त्यति हो। अनि दलाई लामाको बधाई, दलाई लामाका प्रधानमन्त्रीको बधाई, म मोदीको फ्यान हुँ भनेर उहाँले बोलेको कुराले भू राजनीतिमा त उहाँलाई निकै अप्ठ्यारो र असहज होला जस्तो देखिन्छ नि। यसलाई कसरी लिनु भएको छ
अब मोदीले पनि म ट्रम्पको फ्यान हो, my friend, अब की बार ट्रम्प मर गएर भाषण गरे हो।
भन्दा
अहिले 12 बजिरहेछ। राजनीतिमा कोही नजिक र कोही टाढा हुँदैन बा। सम्पूर्णले जति पनि छन् नि देशको लागि गर्नुपर्छ। म अहिले आइरहेको छु, तपाईँले बोलिरहेको छु, यो देशको लागि केही हुन्छ कि, कसैको आँखा उग्रिन्छ कि, कोही सचेत हुन्छ कि भनेर बोलिरहेको मैले। कसैसँग व्यक्तिगत मेरो कुनै रिसिबी छैन, केही छैन।
भने सुशीला कार्की सरकारले गर्न सक्ने केही पनि देख्दैन। चुनाव पनि गर्छ कि गर्दैन?
कसरी गर्छ 6 महिनामा? तपाईँको अब अहिले 15-20 दिन गइसक्यो, दसैँ तिहार 1 महिना जान्छ, 1.5 महिना भयो, भोटर लिस्ट निकाल्नुपर्छ, दाबी विरोध हुन्छ, अनि दलहरू दर्ता गर्नुपर्छ, 6 महिना हुनसक्छ। तपाईँ देख्नुहुन्छ? ल भन्नुहोस् त,
के गर्नुहुन्छ त उहाँले 6 महिनामा?
के गर्न सक्नुहुन्न? सकभर म्याथ पाउँ भनेर भन्नुहुन्छ, उयो शेरबहादुर देउवाले चुनाव गर्न सक्दैन, म्याथ पाउँ भने आफ्ना अचम्म जस्तै हुन्छ। उहाँले स्वीकार गर्नुहुने मान्छे, सूर्य कार्की भन्ने एउटा मान्छे थियो नि, त्यत्रो मन्त्रीहरूलाई जेल हालेको मान्छे, पहिला गरेर है कानुन जेल हालेको मान्छेले गैर कानुनी काम गर्नुहुन्छ। पहिला चाहिँ के अरे संसद विघटन गर अनि म खान्छु भन्ने, पछि तपाईँको आएर चाहिँ जेएनजीले भन्यो भन्दैमा तपाईँ के छ भने प्रधानमन्त्री पहिला हुने अनि पछि विघटन गर्ने, त्यस्तो कुरा पनि हुन्छ। त्यो कानुनले त्यो कुरा मिल्छ भनेर सोध्नु पऱ्यो उहाँलाई,
भने फस्नुभयो उहाँ है।
आफै त फस्नु भयो भने कसरी फस्नु
अनि दलाई लामाको बधाई
होइन बाबा। यो ओलीले के गरेको थियो भने जुन महेन्द्र सरकारले तपाईँको असंलग्न परराष्ट्र नीति गरेर सबैतिर ब्यालेन्स गरेको थियो नि, त्यो कुरा ओलीले बिगारेको थियो। इन्डिया जानलाई पनि एकदम हपेटी गर्ने, अनि त्यो चाइनातिर पनि धेरै आलायन भएको गरेर उसले बिगारेको, बुझ्नु भएन? अब त्यो लेपुलो उसको कालापानीको त महेन्द्र सरकार 15 दिन बढ्ता बसेर चाइनासँग एग्रिमेन्ट गरेको छ, त्यो कागज खोजेन। ऊ जनआस्था जस्तो पत्रिकाले जो चाहिँ राजाको विरोधी हो नि उसले निकालिरहेछ, यो चाहिँ के अरे सन्धि भएको हो उहाँहरू, खै त्यहाँतिर मतै गर्दैन।
भने बालेन शाहले सुशीला कार्कीको कानमा बन्दुक राखेर पड्काए भन्छन्, जेनजीको प्रतिनिधि बालेन शाह बन्न खोजेका थिए, साँच्चीकै सुशीला फसिन नि त।
सुशीला त होइन, फसिनु होइन, आफै जान जान गएको भने बालेन शाहले मलाई प्रधानमन्त्री हो भन्दै मैले यस्तो बेलामा प्रधानमन्त्री हुन्छ, सहिलो बेला हो, सहिलो बेला त बालेन आफै आउँथ्यो नि। चुनाव लड्न नमिल्ने भएर बालेन आएन आएन भनेर हल्ला गर्छन् मान्छेले। तपाईँ के छ भने कुलमानलाई लड्नु परेको छैन चुनाव।
भनेपछि यो अपुरो आन्दोलन भयो।
आन्दोलन एकदम अपुरो भयो। जेएनजीका भाइ बहिनीहरू राम्रोसँग विचार गर्नुहोस् भा, यो संविधान तपाईँले लिन मन नगरिसँग राष्ट्रपतिलाई पहिला नहटाइकन अनि तपाईँहरूले चाहेको जस्तो संविधान संशोधन नगरिकन यो आन्दोलनले पुरा हुँदैन।
यी नेताहरू फेरि पनि आउनेछन् होइन, देउबा, ओली, प्रचण्डहरू फेरि पनि।
ए बाबा, त्यही पार्टी रहिरहेछ, पार्टी बन्द गर भने होइन, त्यही पार्टी छ,
संसद विघटन त भयो त,
संसद विघटन भयो, प्रदेश सभाहरू खै विघटन भयो, सभामुख छ, राष्ट्रपति छ, ऊ त काङ्ग्रेसको हो नि
भने आन्दोलन अपुरो भयो।
उस।
अब फेरि जेनजीहरू
अनि के भन्छ राष्ट्रपति, मेरो सल्लाहकारसँग सल्लाह गर भन्छ। सुरुवारको छोरो सुनिल थापा पञ्चायत खाएर तपाईँ के छ भने काङ्ग्रेसी भए, उसले काङ्ग्रेसको हितमा काम गर्छ?
यति हो समग्रमा आन्दोलनमा धोका भयो, आन्दोलन पुरा भएको छैन, अझै बाँकी छ।
कुरा बुझेन जेएनजी भाइहरूले, उनीहरूलाई कसरी दिग्भ्रमित गरिदिए।
उनीहरू स्वच्छ हिसाबले गरेका हो कि देशको उत्तर
अब फेरि यिनीहरू आउनुपर्छ सडकमा।
होइन। उनीहरूले प्रेसर गर्नुपर्छ। अहिले त उनीहरूसँग त अलिकति शक्ति छ, उनीहरूले प्रेसर गरियो भए यसो गर
यसमा चाहिँ तपाईँ राजावादीहरूको चाहिँ रोल के हुन्छ त्यो?
भनेर।
तपाईँहरू अब किनारामा बसेर
होइन, राजावादी सल्लाहहरू पनि एउटा फ्याक्टर हो भने राजाले कहिले पनि देशको हित गर्दै गर्दैन। मसँग रिसाउला, मलाई भेट नदेला, मेरो कुरा नसुन्ला राजाले, तर देशको हित कहिले पनि गर्दैन।
भने अबको विकल्प राजै हो,
होइन, राजालाई पनि राखेर छलफल गरेर बनाउनु संविधान, राजासँग सल्लाह गरेर उसलाई धेरै अनुभव छ नि, देशको विदेशको विराटनगरको र सर्वोच्चको मात्रै अनुभवले सुशीला कार्कीले चलाउन सक्छन्।
नत्र होइन भने हुँदैन।
त्यो ज्ञानेन्द्र जति, राजा ज्ञानेन्द्र जति त हुँदैन नि भए, कुनै पनि हालत हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि त्यहाँबाट आएर यहाँ आएर समय दिनुभयो।
धेरै धेरै धन्यवाद भा। म फेरि दसैँको शुभकामना, दसैँको शुभकामना होइन भए अब म भाइहरूले भने नेपाल आफू जन्मेको, आफू हुर्केको, धुलो पिठो, यही धुलो पिठोमा हुर्केको मान्छे, अब के अरे रोग लाग्यो गइयो, यहाँको हेरिराख्नु मन लाग्छ।
उता हुँदा पनि धेरै माया गर्नुहुन्छ, नियमित हामी सम्पर्कमा हुन्छौँ। यहाँको मायाको प्रति
म त अझ गाउँघरको हेर्न मन लाग्छ, बुझ्नुभयो, हेरिराख्छु, यहीँ भए जस्तो लाग्छ, कुन बेला उडौँ, कुन बेला उडौँ, कुन बेला जाउँ। अब आज कति पछि के अरे जमरा राख्दाखेरि कति आनन्द आयो, पिता पुर्खाहरूलाई सम्झियो, कुरा बुझ्नु भएन।
2 महिनामा फेरि आउनुभयो नि,
अब जमरा राख्ने पनि बिर्सिसके मान्छेहरूले, धेरै कुरा उछ।
बहुत खुसी लाग्यो यहाँसँग कुराकानी गर्ने अवसर पाइयो।
ल भा,
सधैँ यस्तै यहाँको माया पाइराखौँ।
ल भा, मेरो सदा आशा है। धन्यवाद, धेरै धेरै धन्यवाद।
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।